पछिल्लो 24 घण्टामा नेपालमा 1558 जनामा कोरोना संक्रमण पुष्टि, थप 10 जनाको मृत्यु। एकै दिन आयो 44 लाख डोज कोरोना खोप, 10 हिमाली जिल्लामा 18 वर्षमाथिका सबैलाई दिइने। मुद्दा परेपछि पशुपतिमा रातारात जलहरी फेर्ने काम गरियो। प्रदीप गेवालीको प्रश्न, एमसीसी सही थियो भने हिजो किन रोकेको? एमाले अध्यक्ष केपी ओली र कानून मन्त्री कार्कीबीच भेटवार्ता। एमसीसी विकास परियोजना हो, संसदबाट अनुमोदन गर्नुपर्छ भन्दै कानून मन्त्रीको भनाई। त्रिकोणात्मक सिरिजमा नेपालको अर्को हार, अमेरिका विरुद्ध नेपाल 174 रनमै अलआउट। सुनौलोतिर गएका नेता खोजेर ल्याउने होइन, आफै अगुवा बन्नुपर्छ भन्दै रामकुमारी झाँक्रीको भनाई। एमालेमा रहेका नेताहरू ढिलो चाँडो एकीकृत समाजवादीमा आउँछन् भन्दै माधव नेपालले भने। काठमाडौँमा भेरोसेलको दोस्रो डोज असोज 4 गतेदेखि लगाइने। चीनबाट एकै दिन आइपुगे 44 लाख डोज कोरोना खोप। घुस अस्वीकार गर्ने 44 ट्राफिक प्रहरी पुरस्कृत भए। संसदको अवरोध खुलाउन सत्ता पक्षले पहल गरेनन् भन्दै भीमरालको भनाई। आजदेखि सुपथ मूल्य पसल सञ्चालन, खसीमा प्रति किलो 10 र चामलमा 5 रुपैयाँ छुट। अग्रिम टिकट बुकिङ खोल्न सार्वजनिक यातायात केन्द्रीय महासंघ सहमत। सङ्खुवासभामा सामूहिक हत्यामा उत्कृष्ट अनुसन्धान गर्ने 5 जना प्रहरी पुरस्कृत। बसको अग्रिम टिकट असोज दोस्रो सातादेखि खुलाइने। चीनले नेपाली भूमि मिचेको भन्दै लोसपा निकट लोकतान्त्रिक युवा संघद्वारा विरोध प्रदर्शन। संसद असफल पारेर मुलुकलाई चुनावमा धकेल्न एमाले फेरि षड्यन्त्र थाल्यो भन्दै चित्रबहादुर केसीको भनाई। कुलमान घिसिङ र बिष्णु माझी सम्बन्धी ठूलो खबर पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ स्मार्ट खबरमा। म आर्यन नेउपाने सदाको चाहिँ तपाईँहरूमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईँहरूले यो भिडियोलाई एउटा सानो लाइक गर्न र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेलघन्टीलाई दबाई अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 1558 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरमा 8654 नमुनाको PCR परीक्षण गर्दा 1086 र 3720 जनाको एन्टिजेन परीक्षण टेस्ट गर्दा 472 जनामा कोरोना संक्रमण देखिएको बताइएको छ। उक्त अवधिमा 1351 जना संक्रमण मुक्त पनि भएका छन्। देशभरमा 25,497 सक्रिय संक्रमित रहेका छन्। उनीहरूमध्ये 117 जनाको भेन्टिलेटरमा र 386 जनाको आइसियुमा उपचार भइरहेको बताइएको छ भने 1547 जना संस्थागत आइसोलेसनमा र 23,950 जना होम आइसोलेसनमा रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरसबाट थप 10 जनाको मृत्यु भएको छ। आज थपेकासँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,83,075 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,012 पुगेको छ भने 7,76,556 जना संक्रमण मुक्त भएका छन्। यस्तै 10 वर्ष मुनिका 31 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेरसम्मका 93 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 274, कास्कीमा 119, मोरङमा 104, झापामा 89, ललितपुरमा 70 र सुनसरीमा 67, रूपन्देहीमा 54, भक्तपुरमा 53 जनामा कोरोना संक्रमण पुष्टि भएको बताइएको छ। दर्शकबन्धु, नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले नेकपा एमालेको हरेक कमिटिबाट विद्रोह हुने बताएकी छिन्। बुटवलमा आयोजित लुम्बिनी प्रदेश स्तरीय बैठकलाई सम्बोधन गर्दै झाँक्रीले कतिपय आफूलाई चुनौतीरहित ठानेको समेत बताउनु भएको छ। लुम्बिनी प्रदेशका निकै कम जनप्रतिनिधिले मात्र नयाँ पार्टी रोजेको तर्फ संकेत गर्दै उनले भनिन्, अरूले नै बनाएको दरबारमा शयन गर्ने कठिन यात्रा तय गर्न सकेनन्, आफ्नै श्रममा निर्णय गर्न मन्जुर हुनेहरूले पनि मात्र यो यात्रा तय गरे भन्दै उहाँले बताउनु भएको छ। लुम्बिनी कम्युनिस्ट आन्दोलनको उर्वर भूमि भएको भन्दै उनले पार्टी बन्ने प्रशस्त सम्भावना रहेको बताइन् भने एकीकृत समाजवादी नेत्री झाँक्रीले भनिन्, नवजवान साथीहरूले सुनौलोतिर गएर नेता खोजेर ल्याएर कार्यकर्ता बन्ने होइन, आफ्नो समुदायको आफ्नो समाजको आफै अगुवा बन्नुपर्छ भन्दै बताएकी छिन्। दक्षिणपन्थी विसर्जनवादमा भरिएको नेतृत्वमाथि अब प्रत्येक कमिटी र वडा तहबाट विद्रोह सुरु हुन्छ। साबिकको खड्ग ओलीको एमालेको क्षतिकरण एकीकृत समाजवादी बढोत्तरी हो भन्दै उहाँले बताउनु भएको छ। एकीकृत समाजवादीलाई युवाहरूको पार्टी बनाउने र केन्द्रीय कमिटीमा 40 वर्ष मुनिका युवा 40% राख्ने समेत उनले बताएकी छिन्। विशेष गरी सुनौलोतिर गएर नेता खोजेर ल्याएको होइन, आफै अगुवा बन्नुपर्छ भन्दै रामकुमारी झाँक्रीले भनेकी छिन्। दर्शकबन्धु, सरकारले चीनबाट खरिद गरेर ल्याउन बाँकी रहेको 44 लाख डोजको भेरोसेल खोप नेपाल आइपुगेको छ। स्वास्थ्य सेवा विभागको अनुसार शुक्रबार दिउँसो नेपाल एयरलाइन्सको उडान मार्फत उक्त परिणामको खोप त्रिभुवन विमानस्थल आइपुगेको हो भने चीनसँग खरिद गरेको 60 लाख डोज भेरोसेल खोपमध्ये 16 लाख डोज खोप यसअघि नै आइसकेको थियो। कोरोना खोप आपूर्ति शाखाका फार्मेसी अफिसर बेडे बाबु थापाले भने यसअघि ल्याएका कोरोना खोपको एक फाइलमा 2 डोज खोप हुन्थ्यो, तर यसैपटक एकपटकमा 5 फाइलमा कोरोना खोप डोज छन् भन्दै बताइएको छ। त्यसैले एउटै भाइलमा एउटै पटक 44 लाख डोज कोरोना खोप ल्याउन सम्भव भएको हो भन्दै उहाँले बताउनु भएको छ। चीनबाट आइपुगेको कोरोना खोप केही दिनभित्रै नागरिकलाई दिइने स्वास्थ्य सेवा विभागको खोप महाशाखा निर्देशक डाक्टर सागर दाहालले बताउनु भएको छ। उनका अनुसार अहिलेसम्म कोरोना खोपको कभरेज दर हरेक खोप वितरण गर्न लागेको समेत बताइएको छ भने जसअनुसार हिमाली 10 जिल्लाका 18 वर्षभन्दा माथिका नागरिकहरूलाई कोरोना खोप दिने योजना रहेको बताइएको छ। ताप्लेजुङ, सोलुखुम्बु, रसुवा, सङ्खुवासभा, मुगु, रसुवा, जुम्ला, हुम्ला, डोल्पा, बाजुरा र दार्चुला जिल्लामा कोरोना खोप अभियान सञ्चालन गरिने समेत दाहालको भनाइरहेको छ। त्यस्तै काभ्रे, चितवनमा 35 वर्षभन्दा माथि, अन्य 55 वर्ष जिल्लामा 55 वर्षभन्दा माथिका नागरिकहरूलाई कोरोना खोप दिइनेछ भन्दै बताइएको छ। त्यसैगरी काठमाडौँ, भक्तपुर, ललितपुर, मकवानपुर, रामेछाप, सर्लाही र अछाममा 40 वर्षभन्दा माथिका नागरिकहरूलाई कोरोना खोप दिइने बताइएको छ। एकै खेपमा ठूलो परिणाममा कोरोना खोप प्राप्त भएकाले 4 गतेदेखि 14 गतेसम्म अभियानकै रूपमा खोप कार्यक्रम सञ्चालन गर्न लागि समेत अधिकारीहरू बताउँछन्। स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखाका प्रमुख डाक्टर विवेक कुमार लालले भनेअनुसार राष्ट्रिय खोप सल्लाहकार समितिको सुझाव अनुसार खोप वितरणको योजना पहिले नै तयार पारेका थियौँ। सोही योजना अनुसार देशका विभिन्न जिल्लामा कोरोना खोप वितरण गर्न निर्देशन भएको छ भन्दै बताउनु भएको छ। विशेष गरी एकै दिन 44 लाख डोज कोरोना खोप आएको छ भने 10 हिमाली जिल्लामा र 18 वर्षमाथिका सबैलाई कोरोना खोप दिइने बताइएको छ। दर्शकबन्धु, सरकारले दशैं, तिहार, छठ लगायतका चाडपर्वमा घर जान चाहने नागरिकहरूलाई लक्ष्य गरी यही 10-11 गतेदेखि अग्रिम टिकट बुकिङ खुलाउने भएको छ। यही असोज 21 गते घटा स्थापना भन्दा 10-11 दिन पहिले टिकट खुलाउने गरी छलफल भइरहेको समेत जनाइएको छ भने यातायात व्यवस्था विभागले प्रत्येक वर्ष यातायात व्यवसायसँग समन्वय गरी अग्रिम टिकट बुकिङ खुलाउने गर्दै आएको छ। अग्रिम टिकट बुकिङ खुलाउन पटक पटक छलफल भइरहेकाले आउँदो रातसम्ममा निर्णय भइसक्ने विभागका प्रवक्ता डाक्टर लोकनाथ भूषालले बताउनु भएको छ। उनका अनुसार गत साता यातायात व्यवसायसँग 2-3 चरणमा छलफल भएका आधारमा आउँदो रातसम्ममा कति संख्यामा टिकट खुलाएर कसरी यात्रुलाई सुरक्षित रूपमा गन्तव्यसम्म पुर्याउने भनी निर्णय हुनेछ भनी प्रवक्ता भूषालले भनेका छन्। समयमै टिकट काटेर यात्रु घर जान सक्नेछन् भन्दै बताएको छ। संघीय सरकारले पछिल्लो पटक गत असार 27 गते भाडादर समायोजन गरेको थियो भने त्यसै आधारमा सबै प्रदेश सरकारले र स्थानीय तहले भाडा समायोजन गर्नुपर्नेमा अझै गरिसकेका छैनन्। व्यवसायीले भाडादर समायोजन चाँडो गर्न माग गर्दै आएका छन् भने भाडा समायोजनको विषयले अग्रिम टिकट खुलाउन र यात्रुलाई समयमै घर पुर्याउन समस्या हुने प्रवक्ता डाक्टर भूषालले बताउनु भएको छ। उनका अनुसार लामो दूरीका बाटामा संघीय सरकारले निर्धारण गरेको नयाँ भाडादरका आधारमा हुने तथा मध्यम दूरीका तत्काल समायोजन भाडा नभएमा नयाँ भाडादर र नभएमा पुरानै भाडादर टिकट काटिनेछ भन्दै बताइएको छ। उनले भनेका छन्, प्रदेशका भाडाका विषयमा विभाग बोल्न मिल्दैन, तर समयमै टिकट खुलाउन समस्या हुने छैन भन्दै बताइएको छ। विशेष गरी बसको अग्रिम टिकट असोज दोस्रो साताबाट खुलाइने बताइएको छ। दर्शकबन्धु, सङ्खुवासभाको मादी गाउँपालिका 1 उम्लिङ स्थित एकै परिवारका 6 जनाको हत्या गरिएको घटनाको सफल अनुसन्धान गर्ने 5 जना प्रहरी कर्मचारीहरूलाई पुरस्कृत गरिएको छ। हत्या घटनामा संलग्न अभियुक्तहरूलाई पक्राउ गर्नेमा कुशलतापूर्वक पूर्ण इमान्दार एवं निष्ठाका साथ प्रशंसनीय कार्य गरेको भन्दै प्रदेश 1 प्रहरी प्रमुख सहित 5 जना प्रहरी कर्मचारीहरूलाई प्रहरी प्रधान कार्यालयले नगद पुरस्कारद्वारा पुरस्कृत गरेको छ। पुरस्कृत हुने प्रहरी कर्मचारीहरूमा प्रहरी नायब महानिरीक्षक अरुण कुमार विशी, नेपाल प्रहरी प्रदेश कार्यालय धरान अपराध अनुसन्धान शाखाका प्रहरी परीक्षक भीमबहादुर दाहाल, जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रहरी नायब उपरीक्षक लालध्वज सुवेदी, प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरोका प्रहरी निरीक्षक मणिराम थापा र 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगर अनुसन्धान शाखाका प्रहरी निरीक्षक बबिन्द्र नेम्बाङ रहेका छन्। उनीहरूले सम्पादन गरेको प्रशंसनीय कार्यको कदर स्वरूप प्रहरी नियमावली 2071 संशोधन सहित परिच्छेद 15 को नियम 157 को देहाय कको बमोजिम अभिलेखमा जारी गरी प्रहरी प्रधान कार्यालयले बिहिबार नगद पुरस्कारद्वारा पुरस्कृत गरेको हो। साथै 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगर, नेपाल प्रहरी प्रदेश कार्यालय धरान र जिल्ला प्रहरी कार्यालय सङ्खुवासभा समेतले उक्त घटनाको सफल अनुसन्धानमा इमान्दार एवं निष्ठाका साथ प्रशंसनीय कार्य गरेको आफ्ना कार्यालयका मातहतका प्रहरी कर्मचारीहरूलाई समेत पुरस्कृत गरेका छन्। विशेष गरी सङ्खुवासभामा सामूहिक हत्यामा उत्कृष्ट अनुसन्धान गर्ने 5 प्रहरी पुरस्कृत भएका छन्। दर्शकबन्धु, दशैं तिहार र छठ पर्वलाई लक्षित गरी सरकारले आजदेखि सुपथ मूल्य पसल सञ्चालनमा ल्याउँदैछ। सुपथ मूल्य पसलमा चामल, सिमी, फापर, नुन, चिनीका साथै खसी बोका र दुग्धजन्य पदार्थ पनि बिक्री गरिनेछ भन्दै बताइएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जारी गरेको सूचना अनुसार सुपथ मूल्य पसलमा अन्य पसलभन्दा प्रति किलो 5 देखि 10 रुपियाँसम्म कम पर्नेछ भन्दै बताइएको छ। देशभरका 39 स्थानमा सञ्चालन हुने सुपथ मूल्य पसलबाट बिक्री हुने मोटो मसिनो चामल र चिनीमा प्रति किलो 5 रुपियाँ र सिमी, फापर र खसी बोकामा प्रति केजी 10 रुपियाँ छुट हुनेछ भने नुनमा 2 रुपियाँ छुट गरिने समेत बताइएको छ। यो समय पेट्रोलियम पदार्थको आपूर्तिलाई पनि सहज बनाउन मन्त्रालयले नेपाल आयल निगमलाई निर्देशन जारी समेत गरेको छ। सुपथ मूल्य पसलमा कार्तिक 24 गतेसम्म सञ्चालन हुनेछन् भन्दै बताइएको छ। विशेष गरी आजदेखि सुपथ मूल्य पसल खसीमा प्रति किलो 10 र चामलमा 5 रुपियाँ छुट हुनेछ भन्दै बताइएको छ। दर्शकबन्धु, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले नेकपा एमालेमा रहेका साथीहरू ढिलो चाँडो आफ्नो पार्टीमा आउने बताएका छन्। कतिपय नेता कार्यकर्ता अल्मलिएर एमालेमै बसेको र असल भावना भएकाहरू ढिलो चाँडो एकीकृत समाजवादीमै आउने उनको दावी रहेको छ। शुक्रबार बिहान एकीकृत वैदेशिक रोजगार व्यवसाय संगठन नेपालले आयोजना गरेको व्यवसायी भेलामा बोल्दै अध्यक्ष नेपालले विगतमा एमाले भित्र बनेका समानान्तर कमिटीहरू एकीकृत समाजवादीमा रूपान्तरित भइरहेको समेत बताउनु भएको छ। पार्टीको 77वटै जिल्लामा संगठन बनिरहेकाले एकीकृत समाजवादीमा नितान्त नौलो पार्टी नभएको समेत नेपालले आरोप लगाएका छन्। पार्टीको 77वटै जिल्ला संगठनहरू बनिरहेका छन् भने हिजो हामीले 2077 चैत 4 र 5 गतेपछि बनाएका पार्टी र सबै जनवर्गीय संगठनहरू रूपान्तरित भइरहेका छन्। उनले भनेका छन्, त्यस अर्थमा यो नितान्त नयाँ पार्टी होइन, पुरानो पार्टीभित्रको क्रान्तिकारी धारले नेकपा एमाले भित्रको क्रान्तिकारी धारले सुरु गरेको यो पार्टीको नयाँ यात्रा हो। क्रान्तिकारीहरू, परिवर्तनकारीहरू, इमान्दार र निष्ठावानहरू अहिले यो पार्टीमा आबद्ध भएका छन् भन्दै बताइएको छ। कार्यक्रममा अध्यक्ष नेपालले व्यवसायीहरूलाई राष्ट्रिय अर्थतन्त्रको विकासमा सहयोग पुर्याउन समेत आग्रह गरेका छन् भने व्यवसायीहरूलाई जलविद्युत, पर्यटन, कृषि लगायतका क्षेत्रमा लगानी गरी राष्ट्र निर्माणमा योगदान पुर्याउन समेत उहाँले आग्रह गर्नुभएको छ। विशेष गरी एमालेमा रहेका नेताहरू ढिलो चाँडो एकीकृत समाजवादीमा आउँछन् भन्दै माधव नेपालले भनेका छन्। दर्शकबन्धु, आइसिसी क्रिकेट विश्वकप लिग 2 मा नेपालले अर्को हार बेहोरेको छ। ओमानमा जारी त्रिकोणात्मक सिरिज अन्तर्गत शुक्रबार भएको आफ्नो तेस्रो खेलमा नेपाल अमेरिकासँग 6 विकेटले पराजित भएको हो भने पहिलो खेलमा अमेरिकालाई हराएको नेपाल दोस्रो खेलमा ओमानसँग पराजित भएको थियो। अल अबिरातमा टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले 48 ओभरमा सबै विकेट गुमाएर मात्र 174 रन जोड्यो भने जुन अमेरिकाले मात्र 29.3 ओभर खेल्दै 4 विकेटले गुमाएर भेट्टाएको थियो। अमेरिकाका लागि ओपनर स्टिभ टेलरले सर्वाधिक 92 रन बनाएका थिए भने 22 रन बनाउँदा र 2 विकेट गुमाएको अमेरिकाको पारी उनले नै सम्हालेका थिए। उनले मेनाङ पटेलसँग तेस्रो विकेटका लागि 97 रनको साझेदारी समेत गरेका थिए। विशेष गरी त्रिकोणात्मक सिरिजमा नेपालले अर्को हार हारेको छ भने अमेरिका विरुद्ध नेपाल 144 रनमै अल आउट भएको छ। दर्शकबन्धु, नेकपा एमालेका सचिव प्रदीप गेवालीले मिलेनियम च्यालेन्ज कार्पोरेसन एमसीसी सम्झौतालाई लिएर सत्तारूढ गठबन्धनमाथि प्रश्न उठाएका छन्। सरकार अविच्छिन्न उत्तराधिकारीवाला संस्था भएकाले आफूहरू सरकारमा हुँदा एमसीसी अगाडि बढाउन खोजेको समेत उहाँले बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा पूर्व परराष्ट्र मन्त्री समेत रहेका गेवालीले भने त्यो सम्झौता ठिक भएको थियो भने अघिल्लो सरकारले यसलाई अगाडि बढाउँ भनेकै हो, तर दलहरूले सडकमा आगो बालेको र केपी ओली तथा सरकारमा बसेकाहरूले गाली खानु परेको समेत उहाँले बताउनु भएको छ। उनले अघि भनेका छन्, यदि त्यो गलत थियो भने किन गर्नुभयो? सम्झौता गर्दा तपाईँहरू नै सरकारमा हुनुहुन्थ्यो। यदि सही थियो भने पास हुनबाट किन रोक्नुभयो? अहिले आएर सरकारले प्रतिपक्षको सहयोग खोजेको भन्दै उनले भने अगाडि बढाउने हो भने अगाडि बढाए हुन्छ, तपाईँहरूसँग 165 मत रहेको छ, जे भन्नु पर्ला प्रस्ताव आइसकेपछि हामी आफ्नो पोजिसन क्लियर गरौँला भन्दै उहाँले बताउनु भएको छ। एमाले सचिव गेवालीले संवेदनशील विषयलाई आन्तरिक राजनीतिको हतियार बनाउँदै देशको विश्वसनीयतालाई कमजोर गराउने समेत बताउनु भएको छ। सरकारले लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई समस्याको रूपमा लिएको तर समस्या नै नभएको विषयमा छानबिन समिति बनाएर चीनसँग चिसोपन निम्त्याउन खोजेको समेत उहाँको आरोप रहेको छ। एमाले सचिव गेवालीले भनेका छन्, जहाँ समस्या छ त्यहाँ समाधान नखोज्ने, जहाँ समस्या छैन यहाँ एकतर्फी ढङ्गले पहिले निष्कर्ष निकालेर जे गर्नुभएको छ त्यसले दुई देशको सम्बन्धमा अनावश्यक चिसोपन निम्त्याउने काम गरेको छ भन्दै बताइएको छ। विशेष गरी एमसीसी सही थियो भने हिजो आज किन रोकेको भन्दै प्रदीप गेवालीले प्रश्न गरेका छन्। दर्शकबन्धु, मुद्दा परेपछि पशुपतिमा रातारात जलहरी फेर्ने काम गरियो भन्दै श्रीहरि अर्याल वरिष्ठ अधिवक्ताले बताउनु भएको छ। हिन्दूहरूका आराध्य देव रहेको पशुपति क्षेत्र नेपालको प्राचीन सम्पदा हो। पशुपति क्षेत्र विश्व सम्पदा सूचीमा समेत समावेश भएको छ। पशुपतिमा परम्परा विपरीत सुन हाल्नु हुँदैन भन्ने धार्मिक विद्वानहरूको मत रहेको छ भने चाँदी शीतलताको प्रतीक हो, सुन उष्णताको। त्यसै कारण पशुपति मन्दिरमा शीतलताको प्रतीकका रूपमा चाँदी हाल्नुपर्छ भन्ने मत रहेको थियो। पशुपतिमा जलहरी हाल्दा हाल्दैको अवस्था म पनि हेर्न गएको थिएँ भन्दै उहाँले बताउनु भएको छ। ढोका बाहिरबाट हेरे त्यहाँ केही काम बाँकी थियो, मलाई यो गलत भन्ने लाग्यो। यही बीचमा प्रदेश सांसद नरोत्तम वैद्यले पनि यहाँ गलत काम भयो, रोक्ने प्रयास गर्नु पर्यो भनेर आउनुभयो। सल्लाह अनुसार हामी सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गर्न तयार भयौँ। त्यो निवेदन दर्ता भएन। भोलिपल्ट निवेदन क्वारेन्टाइनमा राख्नु पर्यो भनेर जवाफ दिए। पर्सिपल्ट दर्ता भयो। मैले भनेको बेलामा पेशी पनि दिएन। सर्वोच्च अदालतमा यो या त्यो बहानामा निवेदकलाई क्वारेन्टाइन भनेर राख्छन्। यो मुद्दा संवेदनशील प्रकृतिको हो भन्ने शङ्का लागेमा दर्ता गर्ने अधिकारी त्यहाँबाट भाग्छन्। यो कुरा मैले प्रधान न्यायाधीश सहितको इजलासमा पनि भनेको छु। भोलिपल्ट पनि करिब 4:45 बजे मात्रै निवेदनमा सही गर्ने हाकिम आए। मैले भोलिको पेशी चाहियो भनेपछि भोलि मिल्दैन भनेर पर्सिको पेशी दिए। सर्वोच्च अदालतमा मुद्दा परेको प्रधानमन्त्रीदेखि राष्ट्रपति कार्यालयसम्म सूचना चोइयो। त्यसपछि हत्तनपत्त रातारात लगेर जलहरी फेर्ने काम गरियो भन्दै उहाँले बताउनु भएको छ। विशेष गरी मुद्दा परेपछि पशुपतिमा रातारात जलहरी फेर्ने काम गरियो भन्दै बताइएको छ। दर्शकबन्धु, संसदको गत्यावरोध अन्त्यको प्रयासमा कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्की विपक्षी दलका नेता केपी शर्मा ओलीलाई भेटेका छन्। बिहिबार नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई भेटेका कानून मन्त्री कार्कीले बजेटसँगै महत्त्वपूर्ण अध्यादेशहरू पास गर्नुपर्ने भएकाले संसद सुचारू गर्नुपर्ने बताएका थिए। केपी ओलीसँग आफ्नो लामो छलफल भएको भन्दै उनले भने, संसद सुचारू गरौँ, बजेट पास गरौँ। अघिल्लो सरकारले ल्याएका धेरै महत्त्वपूर्ण अध्यादेशहरू छन्, त्यसलाई चाँडै पारित गरौँ भनेर मैले आग्रह गरेको छु भन्दै उहाँले बताउनु भएको छ। तर एमाले भने यथास्थितिमा 4 असोजका लागि बोलाइएको बैठकमा पनि अवरोध कायमै राख्ने बताएको छ भने आफूले कारवाही गरेका 14 सांसदहरूलाई पदमुक्त नगरेर दल विभाजनमा भूमिका खेलेको भन्दै एमाले सभामुखमाथि प्रश्न उठाएर 23 भदौ यता संसदमा नाराबाजी गर्दै आएको छ। एमालेको नाराबाजीका बीच राजनैतिक दल सम्बन्धी ऐन र बजेट अध्यादेशको प्रतिस्थापन विधेयक पेश भयो भन्दै बताइएको छ भने तर 30 भदौभित्रमा प्रतिस्थापन विधेयक पास नभएका कारण सरकारले खर्च गर्न नपाउने अवस्था समेत आएको छ। संसदको अवरोध हटाउने प्रयासमा सभामुखले सर्वदलीय बैठक समेत बोलाएका थिए, तर एमाले सहभागी नै भएन। यद्यपि सत्तापक्षसँग संवाद गर्न भने आफूहरू तयार रहेको एमाले कार्यालय सचिव शेरबहादुर तामाङले बताउनु भएको छ। त्यसअनुसार कुराकानी भइरहन्छ, तर मुद्दामा कुनै प्रगति भएको छैन भन्दै उनले भनेका छन्। विशेष गरी एमाले अध्यक्ष केपी ओली र कानून मन्त्री कार्कीबीच भेटवार्ता भएको छ। दर्शकबन्धु, नेकपा एमालेका उपाध्यक्ष भीम रावलले संसद अवरोध खुलाउन सत्तापक्षले कुनै पनि पहल नगरेको बताएका छन्। जनताले निर्वाचित गरेका प्रतिनिधिहरूको सार्वभौम थलो संसदको उपयोगितालाई सिद्ध गर्नुपर्छ भन्दै उहाँको भनाइरहेको थियो भने प्रेस चौतारी असामले शुक्रबार सदरमुकाम मंगलसेनमा गरेको पत्रकार भेटघाटमा नेता रावलले भने वर्तमान सरकार र तथा सत्ता साझेदारहरू दलको संसदको अवरोध समाधान गर्नतर्फ भन्दा धेरै पेलेरै अघि बढ्न खोजेको देखिन्छ। उचित समाधानका लागि सरकारको नेतृत्वकर्ताले कुनै पहल गर्नुपर्ने हो, तर त्यसो भएको छैन। वर्तमान सरकार जनताप्रति उदासीन भएकाले नै अहिले बजेट खर्च गर्न नपाउने अवस्था सिर्जना भएको रावलले जिकिर गरेका छन्। नेपालको इतिहासमै पहिलो पटक यस्तो समस्या आएको हो भने उनले अगाडि भनेका छन्। यस्तो हुँदा समेत सरकारको नेतृत्व गरिरहेकाहरूलाई कुनै पनि चिन्ता छैन। 2 महिना बितिसक्दा समेत मन्त्रीमण्डलले पूर्णता नपाउनु अर्को विडम्बना हो भन्दै उहाँले बताउनु भएको छ। रावलले सरकारले ल्याएको राजनीतिक दल सम्बन्धी अध्यादेशको पनि आलोचना गरेका छन् भने कुनै राजनीतिक दल विभाजनका लागि केन्द्रीय कमिटी र संसदमा 40% हुनुपर्ने कानुनी व्यवस्था रहेको छ। विशेष गरी संसद अवरोध खुलाउन सत्ता पक्षले पहल गरेन भन्दै भीम रावलले भनेका छन्। दर्शकबन्धु, तपाईहरुमा बिष्णु माझि सम्बन्धी पनि केही जानकारी दिन चाहे। लोकगायिका बिष्णु माझि अहिले गुमनाम रहेकी छिन्। उनी कहाँ छिन्, कस्तो अवस्थामा छिन्, कसैलाई पनि थाहा नभएको बताइएको छ। उनका गीतहरू बेला बेलामा चर्चामा आउने गर्छन्। उनका गीतहरू जब चर्चामा आउँछन् फेरि उनको पनि चर्चा हुने गर्छ र उनको पनि खोजी हुन थाल्छ। यसैबीचमा गायिका बिष्णु माझि इन्द्रेणी कार्यक्रममा आउने चर्चा चुलिएको छ। यो खबर कतिको साँचो, यसबारेमा विभिन्न सामाजिक सञ्जालमा समाचार पनि सम्प्रेषण भएका छन्। यसबारेमा थप केही जानकारीमा तपाईहरुमाझ पक्कै पनि लिएर आउने नै छौँ। अब बाँकी रहेको कुरा कुलमान घिसिङ सम्बन्धी। दर्शकबन्धु, कुलमान घिसिङको नियुक्त खारेजी सम्बन्धी सर्वोच्चमा रिट परेको छ। यसबारेमा तपाईहरुलाई थाहा नै छ। हामीले पहिलेका रिपोर्टहरूमा पनि तपाईहरुलाई यसबारेमा सम्पूर्ण जानकारी भने दिइसकेका छौँ। विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक हितेन्द्रदेव साक्यले कुलमान घिसिङको नियुक्त खारेजी सम्बन्धी सर्वोच्चमा रिट दायर गरेका थिए। यसबारेमा पनि सर्वोच्चले निर्णय गर्न भने बाँकी रहेको छ। यसबारेमा पनि थप केही जानकारीमा तपाईहरुमा पक्कै पनि लिएर आउने नै छौँ। दर्शकबन्धु, सवारी चालकको प्रलोभनमा नपरी इमान्दार रहेको सेवा दिने उपत्यकाका ट्राफिक प्रहरी पुरस्कृत भएका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाले नियमअनुसार ट्राफिक प्रहरी कारवाही क्रममा घुस स्वीकार गर्ने प्रहरी निरीक्षक सहित 24 ट्राफिक प्रहरीलाई शुक्रबार सम्मान समेत गरेको हो। प्रहरी संगठनले अख्तियार गरेको आर्थिक शून्य सहनशीलतालाई अक्षरश पालना गर्न विगतदेखि नै महाशाखाले उक्त अभियान चलाएको छ। प्रलोभनमा पार्न खोजेको चालकहरूलाई कानून अनुसार मुद्दा चलाएको महाशाखा प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक जनक भट्टराईले जानकारी दिनुभएको छ भने नगद पुरस्कार सहित सम्मानित हुनेमा प्रहरी निरीक्षक रविन्द्र कुमार श्रेष्ठ, प्रहरी हवलदार उमेश राम, लक्ष्मण यादव तथा जवानहरू किसान चन्द्र गौतम, धनवीर जीसी, सविलाल लम्जेल, प्रकाश थापा, निरज थापा, हिक्मत रावल र सन्तोष धमाला रहेका छन् भन्दै बताइएको छ। विशेष गरी घुस अस्वीकार गर्ने 24 ट्राफिक प्रहरी पुरस्कृत भएका छन्।
दर्शकबन्धु, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले मुलुकलाई फेरि निर्वाचनमा धकेल्न नेकपा एमाले षड्यन्त्र गर्न थालेको आरोप लगाएका छन्। उनले पछिल्लो पुनर्स्थापित संसदलाई फेरि भङ्ग गर्न बाध्य पारेर देशलाई मध्यावधि निर्वाचनमा धकेल्नका लागि एमाले राज्यका निकायहरूमाथि आक्रमण गरेको आरोप समेत उहाँले लगाउनु भएको छ। शुक्रबार एक प्रेस विज्ञप्ति जारी गर्दै अध्यक्ष चित्रबहादुर केसीले भनेका छन्, पुनर्स्थापित संसदलाई भङ्ग गरेर देशलाई मध्यावधितर्फ निर्वाचनमा धकेल्नका लागि ओली पक्षले निर्वाचन आयोगमा सरकार र सभामुखमाथि नै आक्रमण केन्द्रित गरेको छ भन्दै बताइएको छ। त्यसैले प्रतिगमन विरुद्धको सङ्घर्षको आवश्यकता कायमै रहेको छ भन्दै बताइएको छ। एमालेको यो षड्यन्त्र चिर्नका लागि समेत हालको सत्तारूढ पाँच दलीय गठबन्धनलाई अझै मजबुत पार्नुपर्ने आवश्यकता रहेको समेत उहाँले बताउनु भएको छ। विशेष गरी संसद असफल पारेर मुलुकलाई चुनावमा धकेल्न एमाले फेरि षड्यन्त्र थाल्यो भन्दै चित्रबहादुर केसीले भनेका छन्। दर्शकबन्धु, कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मिलेनियम च्यालेन्ज कार्पोरेसन एमसीसीलाई संसदबाट अनुमोदन गर्नुपर्ने बताएका छन्। कोशी टप्पुमा प्राकृतिक संरक्षण र कोष मातहतको कोशी टप्पु संरक्षण केन्द्रको कार्यालय उद्घाटन गर्न शुक्रबार सुनसरी पुगेका कानुन मन्त्री कार्कीले एमसीसी विकास परियोजना भएको बताउनु भएको छ। उनले भनेका छन्, नेपालको वैदेशिक सहायताको इतिहासमा यति ठूलो अनुदान रकम अहिलेसम्म आएको थिएन। विकास परियोजनामा राजनीति गर्न नहुने उनले भनेका छन् भने कानुन मन्त्री कार्कीले भनेका छन्, यसलाई संसदबाट अनुमोदन गराउने जुन यसको लक्ष्य छ त्यसमा हामी अगाडि बढ्नुपर्छ भन्दै उहाँले बताउनु भएको छ। दर्शकबन्धु, चीनले नेपाली भूमि मिचेको भन्दै लोकतान्त्रिक समाजवादी पार्टी निकट लोकतान्त्रिक युवा संघले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। हुम्लामा चीनले नेपाली सिमानामा अतिक्रमण गरेको भन्दै सांकेतिक रूपमा विरोध गरिएको संघले जनाएको छ भने प्रदर्शनमा उत्रिएकाहरूले नेपालको सीमा रक्षा गर्न सरकारको ध्यानाकर्षण गराएका थिए भने प्रदर्शनमा उत्रिएकाहरूले चीनद्वारा अतिक्रमित नेपाली भूमि फिर्ता गर, हुम्ला जिल्लामा रहेको 12 नम्बर पिलर सार्न पाइँदैन लगायतका प्लेकार्डसहित प्रदर्शन गरेका थिए। तपाईँहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा समेत देखिरहनु भएको छ। दर्शकबन्धु, सँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।